सम्पूर्णमा सेवा वा नमस्कार। आज चाहिँ हाम्रो आज पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ काम सुरु भइसकेको छ, श्रम सुरु भइसकेको छ र आजको हाम्रो श्रमदाताज्यूहरू अघिदेखि आएर काम सुरु गरिसक्नु भएको छ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो पेरिमिटरको बाटो यसरी ढलाइ भइसकेको छ। माथिदेखिको ढलाइ यसरी यो चाहिँ एकदम दह्रो, यहाँ मुनि रड पनि बिछाइएको छ। यहाँ चाहिँ बेन्च हुन्छ, यसरी बिसाउँदै बिसाउँदै जाँदाखेरि हिँड्दै जाँदाखेरि चाहिँ बिसाउने बेन्च हुन्छ। अनि यसरी श्रम सुरु भइसकेको छ। दिदीबहिनी दाजुभाइहरू आएर यसरी काम सुरु गरिसक्नु भएको छ। ज्येष्ठ नागरिक पार्कमा, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ हामी चाहिँ। आजदेखि चाहिँ मङ्सिर पनि लाग्यो, मङ्सिरको 1 गते, ए होइन, आज कार्तिकको 30 गते भयो त, कार्तिकको 30, भोलि 1 पर्सि 2। आज मसान्तको दिन, यसरी धुलो सरी काम हुँदैछ हुँदैछ हुँदैछ। यो पेरिमिटर बाटोलाई नै बनाउनको लागि यहाँ आज यहाँ बाटो सम्याउने काम हुँदैछ। सम्याउने यी डोकोमा डोको बोकिरहनु भएको छ, डोको ल्याउने लाने काम भइरहेको छ है। डोको ल्याउने लाने डोकोमा यहाँ दाजुभाइहरूले यसरी बाटोलाई खार्नु हुँदैछ। र आज चाहिँ श्रमदाताज्यूहरू अलिक कम हुनुहुन्छ कि जस्तो पनि छ, किनकि हिजो श्रमबार भएकोले गर्दा हिजो जानुहुनेहरूले अलिक थकाइ मार्नु भए जस्तो लाग्दैछ। काम चाहिँ यसरी काम हेरिदिनु होला है। काम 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 मात्र काम भइरहेको छ। हाम्रो यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको माछा पोखरी यहाँ पनि आज चाहिँ श्रम गर्नुहुँदैछ श्रमदाताज्यूहरू। यसरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको माछा पोखरी, यो चाहिँ सबैभन्दा ठुलो मात्रामा माछा पोखरी हुन्छ होला सायद जस्तो लाग्दैछ। यहाँ चाहिँ माछा पनि धेरै हुने र यो माछाले चाहिँ वृद्ध वृद्धाहरूको आँखाको थेरापी पनि हुने भएकोले यो माछा पोखरी चाहिँ ठुलै मात्रामा हुने पर्यो है। अनि माछा पोखरी चाहिँ यसरी बनिरहेको छ। आज पनि यहाँ श्रमदाताज्यूहरू हुनुहुन्छ। आज चाहिँ अरू बेलाभन्दा अलिकति कम हुनुहुन्छ, यहाँ थोरै थोरै कम हुनुहुन्छ। अनि काम चाहिँ यसरी भइरहेको छ। अनि यहाँ चाहिँ हाम्रो दाजुहरूलाई फेरि यहाँ काम दिनुभयो। इन्जिनियर गोपाल राईज्यूले चाहिँ यहाँ काम दिनुभएको छ।
जसरी घुमेको छ त्यसरी घुमाउने। यो यसरी यता पनि मिलाउने, यो ढुङ्गा निकाल्नु पर्यो, त्यो ढुङ्गा।
आकार बिगार्नु भएन।
हजुर, यो जसरी घुमेको छ त्यसरी ल्याउने।